लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले समाजलाई आध्यात्मिक ज्ञान र साधनाको माध्यमबाट सुन्दर बनाउन सकिने बताउनु भएको छ। सिद्धार्थ नगरपालिका 4 रूपन्देहीमा निर्माण भएको the art of living आश्रमको मंगलबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशलाई आध्यात्मिक ज्ञान र साधनाको केन्द्र बनाउन सहकार्यलाई निरन्तरता दिइने बताउनुभयो। ज्ञान र साधनाको माध्यमबाट समाजलाई परिवर्तन गर्ने, समाजलाई आत्म सत्मार्गमा लैजाने अभियान हो, उहाँले भन्नुभयो। जुन लक्ष्य र उद्देश्य राखेर यो अभियान थाल्नु भएको छ, त्यसको पूर्ण सफलताको कामना गर्दछु। उहाँले समाजमा आध्यात्मिक चेतना, मानसिक स्वास्थ्य र सामाजिक सद्भाव विस्तारका लागि यस्ता अभियानहरू उपलब्धिपूर्ण हुने धारणा राख्नुभयो। आश्रमका संयोजक दिपेन्द्र प्रधानका अनुसार 4.5 करोड रुपियाँको लागतमा आश्रम निर्माण थालिएको हो। दान सङ्कलन गरेर आश्रमको संरचना निर्माण भइरहेको छ। 17 कट्ठा जग्गामा फैलिएको यस आश्रमसँगै देशभर यस्ता 3वटा आश्रम रहेका छन् भने 26वटा स्थानमा यो केन्द्र रहेका छन्। The art of living नेपालका अध्यक्ष सिद्धेश्वर कुमार सिंहका अनुसार देशका अन्य प्रदेशहरूमा पनि विस्तार गर्ने योजना रहेको छ। यस्तै भइरहँदा आश्रमलाई युवाहरू लक्षित विभिन्न सिप विकास तालिम केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखिएको छ।